राजीनामा दिनुभएका डीआईजीलाई के गर्नुभयो भन्ने कुराको प्रश्नको जवाफ तुरुन्तै आइदिएको भए अरूका प्रश्नहरू कम हुन्थ्यो, यसरी समय बचत हुन्थ्यो र बैठक पहिल्यै सकिन्थ्यो, प्रभावकारी हुन्थ्यो।
उनी मेरो ब्याचमेट पनि हुन्।
हजुर,
तथ्य कुरा के हो, स्वाभाविक किसिमको राजीनामा हो कि होइन भन्ने हिसाबले पनि आन्तरिक किसिमको बुझाइ छ। उहाँ स्वतन्त्र हुनुहुन्छ, अहिले उहाँ बिदामा हुनुहुन्छ। उहाँको कुरा यति नै हो।
निलम्बितलाई पुरस्कृत गरिएको भन्ने कुरा आएको समाचार
यो विषयमा मिडियामा धेरै कुराहरू आएको छ, हामी छानबिन गर्दैछौँ।
त्यो गलत हो।
अहिले अफिसियल्ली हेर्दाखेरि हामीसँग पनि यो कुरा आएको छैन र त्यहाँ कार्यालयमा उपत्यका प्रहरी कार्यालयबाट यसै सहितको विषयमा जाँदाखेरि त्यो कुरा देखिएको छैन। अब यसलाई भेरिफाई हुँदैछ।
हाँसेरै जानकारी गराउँछु। यो चाहिँ सन् 2022 को अप्रिलदेखि डिसेम्बरसम्ममा छैन, मैले विनम्रतापूर्वक राखेँ, मैले अपडेट अघि भने सेटिङ गरेर भिजिट भिजामा विदेश पठाउने काण्डमा पक्राउ परेका अध्यागमन अधिकृतले घुस समिति नै भएको बयान दिएको कुरा यहाँ सार्वजनिक भइसकेको छ। उनी पक्राउ परेपछि चाहिँ सरुवा भएको, रातारात सरुवा भएको भन्ने कुरा आयो। यो सरुवा भएको हो कि होइन, मलाई हो र होइनमा कसैले भनिदिनु पर्यो, नत्र फेरि मेरो प्रश्नको सन्दर्भितता बाँकी रहँदैन। ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास पौडेल, पिताम्बर रिमाल, सुजन फागो, यी नामहरू चिन्नुहुन्छ? भन्न सक्नु भएन? ठिक छ। पक्राउ परेका अध्यागमनका अधिकृतले पोलेका नामहरू हुन् यी नामहरू। पक्राउ परेका अध्यागमन अधिकृतले पोलेका नाम।
अन्त अर्को डेस्कमा बसिरहेको एउटा असही दौडेर आउँछ र उसलाई समातेर कुट्न लैजान्छ। त्यसपछि अरू डेस्कमा बसेका दुईजना प्रहरी पनि थपिन्छन् र लतार्दै लगेर कुट्छ। त्यस कारण यसलाई कुनै पनि हालतमा हामी दुरुत्साहित हुन दिन सक्दैन, होइन? त्यो त गल्ती नै हो, होइन? गल्ती नै हो। त्यस कारणले त्यो असही जो अर्को जिम्मेवारीमा थियो दौडेर आएर उसलाई समात्यो र लिएर गएर कुट्यो र अरू पनि दुईजना राख्यो, त्यहाँ कमजोरी भएकै छ। त्यस कारणले असैलाई निलम्बन गर्ने र अरूलाई पनि हामीले विभागीय कारवाही गर्ने भन्ने निर्णय गरेका छौँ। अब कर्मचारीको हकमा के छ? कर्मचारीलाई हामीले दोषविहीन भनेका छैनौँ। हरेक पटक जाने चेकिङमा पर्ने, होइन? उपसचिवहरू छन्, अधिकृतहरू छन्, यसो उता गयो कि त्यता पर्ने स्थिति छ। त्यसले पनि पैदा गरेको अलिकति मनोवैज्ञानिक समस्याहरू पनि त्यहाँ थिए। तर त्यसका बावजुद सिधै भन्न सकिने कुरा के हो भने व्यावसायिक आचरण भएन। मुख्य कुरा त त्यही हो, जतिसुकै गरे पनि त्यो चेकिङ त गर्नै पर्छ। तर हामीले प्रहरी अधिकृत भए पनि गर्छ, जसलाई त्यहाँ आसाइन दिएको छैनौँ भने त्यहाँ गर्नुपर्ने हुन्छ। त्यहाँ हरेक पटक जाँदाखेरि त्यस प्रकारको स्थिति भएको कारणले गर्दाखेरि वा अरू कुनै कारणले गर्दाखेरि जे होस्, त्यहाँ हाम्रो अध्यागमनको अधिकृतले आफूलाई चेक जाँच गर्न आवश्यक तत्परता साथ अनुमति दिनुपर्ने, त्यो नदिएर रेसिस्ट गरेको पहिलो समस्या त्यही हो। त्यहाँको अध्यागमनको कर्मचारीहरू बाहिर कुनै कारणले बाहिर निस्कनलाई एन्ट्रीको निम्ति फेरि चाहिँ उनीहरू त्यही आराइभलको ठाउँमा आउनुपर्छ, जबकि डिपार्चरमा बसेका अध्यागमन अधिकारीहरूलाई हामीले आराइभलको क्षेत्रतिर एन्ट्री गर्न नदिनुपर्ने हो। पहिला सबै अरू कर्मचारी चाहिँ अध्यागमन अध्यागमन भन्थ्यो, बुझिहाल्नु किन भन्थ्यो। अहिले अध्यागमनमा कर्मचारी नपाएर केही सीमा छ। हामीले कुरा गरिरहेका छौँ सामान्य प्रशासन मन्त्रालयसँग लौ न कर्मचारी पठाइदिनुहोस् भनेर। मान्य सभापतिज्यूको यहाँ छलफल भएको कुराप्रतिको प्रतिबद्धता यति दह्रो छ, यो उहाँले एकछिन भने पनि गरौँ भन्नुभयो र एकछिनको आज चाहिँ 3.25 घन्टा भइ नै सक्यो।
संस्कृति मन्त्री हुनुहुन्छ तर अलिकति यो झुट बोल्ने संस्कार गतिलो होइन। हामीले राम्रोसँग पढेका छौँ। यो एमओयु र एग्रिमेन्टमा धेरै कुरा फरक हुन्छ। अब मन्त्रीज्यूलाई यो सम्बन्धी अलिकति ज्ञान छैन भनेपछि यसो सल्लाह पनि लिन पर्यो। कागज देखाउनका लागि मात्रै अहिले यो काटकुट्ट गर्ने अनि त्यस पछाडि चाहिँ यो अर्कैले गरिदिने, त्यो पनि लुम्बिनी विकास कोष जस्तो कुरालाई भन्ने कुरा चाहिँ यो एसाइनमेन्टमा छ। काटकुट्ट भैँसीकन औँलिसो गाईकन भन्छ हाम्रोतिर, यो कट्टा गरिदिउँ न त भन्ने जस्तो मन्त्रीको आशय पनि मैले बुझेँ। भगवान गौतम बुद्धको अस्तु राखेको ठाउँमा त्यो पनि एक वर्ष दुई वर्ष होइन, 99 वर्षसम्म लिज्ने व्यक्ति को हुन्? मलाई त लाग्न थाल्यो भगवान गौतम बुद्धको चेला नै तिनै हुन् कि क्या हो। यो उपाध्यक्षज्यूलाई है क्वेसन हो, किन सुन्नु होला र यो जानकारी पनि गराउनुपर्छ। यसको अफिस कहाँ छ थाहा छ उपाध्यक्षज्यू? सिङ्गापुरमा छ। यसको कार्यालय सिङ्गापुरमा छ, मोज फाउन्डेसनको। अब यो नेपालमै सिङ्गापुरमा भएको कम्पनीलाई चाहिँ नेपालको लुम्बिनी जिम्मा लगाइदिने। यो त नाति पनाति खनातीहरूलाई पनि नेपालको लुम्बिनी जिम्मा लगाएर जाने जस्तो कुरा देखियो। त्यसको हिडन इन्ट्रेस्ट के हो? हिडन इन्ट्रेस्ट भनेको मैले तिनवटा कुरा देखाएको छु यसमा। एउटा, बुद्ध धर्मावलम्बीको आस्था मासिदिने डलर खाएर त्यो समाधि स्थल नै खतम पारिदिने एउटा। दोस्रो भनेको त्यहाँ कुनै पुरातत्व चिजहरू छ त्यसको उत्खननको बेला बेचिदिने। तेर्सो भनेको रेस्टुरेन्ट होटल क्यासिनो के चलाउने हो त्यहाँभित्र त्यो गर्ने। यो आज विषयवस्तु साह्रै गम्भीर विषयवस्तु, यो सिर्फ नेपालको मात्र विषयवस्तु हो जस्तो मलाई लाग्दैन। आज विश्वभरि छरिएर बसेका झन्डै झन्डै 70 करोड बुद्ध धर्मावलम्बीहरूको आस्थाको कुरा हो। तर यो डकुमेन्ट पढ्दाखेरि चाहिँ यति हल्का लाग्यो कि कुनै ठाउँमा एउटा होटल खोल्दैछौँ होइन, त्यो होटल खोलिराखेका छौँ, त्यो होटलमा चाहिँ लिज गरौँ, काट्टकुट्ट भैँसिकन औँलिसो गाइकन भन्छ हाम्रोतिर, यो कट्टा गरिदिउँ न त भन्ने जस्तो मन्त्रीको आशय पनि मैले बुझेँ। मैले यो बाहिर अरू कुरा केही गरिनँ, मैले चाहिँ बस प्रष्ट यो पढेँ। सुरुमा मन्त्रीज्यू आउनुभयो र संस्कृति मन्त्री हुनुहुन्छ, तर अलिकति यो झुट बोल्ने संस्कार गतिलो होइन। हामीले राम्रोसँग पढेका छौँ, यो एमओयु र एग्रिमेन्टमा धेरै कुरा फरक हुन्छ। अब मन्त्रीज्यूलाई यो सम्बन्धी अलिकति ज्ञान छैन भनेपछि यसो सल्लाह पनि लिन पर्यो।
शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी जो प्रचण्डजीको घरपट्टि आफ्नो प्रचण्डजीको घर आफ्नो नाउँमा राखेर बस्न दिएछ, त्यस कारणले दिएको अनुग्रह अनुदान हो। एउटा कुरा प्रश्न रूपले, किनकि मिडियाको साथीहरू बुझ्नुपर्छ यो को हो। शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी हो, जो यहीँ काठमाडौँको मान्छे हुन्। साँखु रोडदेखि लिएर नुवाकोटको रोडदेखि लिएर जो एउटा रोड बनाउन सक्ने त्यो बनाउन सक्छ। सबभन्दा यसमा प्रमेय के भने यहाँ लुम्बिनी विकास कोषको नियुक्ति नै गलत जालझेल तरिकाले भएन, क्याबिनेटमा छलफल भएर पनि भएन। तपाईँलाई बताउँछु, यहीँ क्याबिनेट मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री, त्यहाँ छलफल भएको थियो थिएन नि। मान्यजीहरू घुमाएर घुमाएर कुरा गर्छु, उहाँले भन्नु एउटा अधिकारी थर्को छ, को छ, हामी सबै बुझेको छौँ। त्यही शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी, त्यही शारदा अधिकारी हो, छोरालाई उभ्याइदिएपछि थोरै हुन्छ। उसले पुरानो रोड अहिलेसम्म ठेक्का लिएको बनाएकै छैन। मलाई सिंहदरबार दियोस्, म पनि एउटा घर बरु म भाडामा बस्छु, किन सांसदले भाडा पाउँछ, अनि त्यसै कारणले मलाई सिंहदरबार 79 वर्षको लागि एउटा जग्गा उपलब्ध गर्नु, त्यहाँ म घर बनाइदिन्छु, नेपाल सरकारले दिइदिन्छु, तर मेरो नाउँ लेख्नु पर्यो। उपाध्यक्षजीले भन्नुभयो कि जसरी चन्द्र ढकाललाई धनिक बनाइदिनु नि माधव नेपालजीले अरू अरू मिलेर, त्यस्तै हामी हाम्रो प्रधानमन्त्रीजीले पनि उसलाई धनी बनाउन खोजेको कि सरकारी सम्पत्तिले। जुन हाँडी गाउँको जात्रा भन्छ, कहीँ नै भएको करप्सन व्यथिति नेपालमा छ। किन आफ्नो मान्छेको लागि जे पनि नियम कानुन पालनै गर्नु पर्दैन। बुद्धलाई बेचेर शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी धनी र त्यसको सर्टेन पार्ट सरकारमा बसेको अहिले को जुन पदाधिकारीहरू छन् त्यसले खाने, त्यति प्रपञ्च मात्रै हो। भ्रष्टाचार सगरमाथा पुर्याउने, सम्पत्ति पिपुलको सम्पत्ति कब्जा गरेर आफ्नो घरपट्टि जसको नाम घर राखेको, घर त उहाँकै हो, तर नाउँ उसको नाउँ राखिदिएको कारणले उसलाई धनी बनाउने। नेपाल र नेपाली जनताको सम्पत्तिलाई कौरीको भाइमा आफ्नो मान्छेलाई दिने अभिप्रायले प्रेरित छन्। म किन यो आरोप लगाउन चाहन्छु भने यो कुनै
नामहरू हुन्, सरकारी कर्मचारी हुन् यी नामहरू, यो नामहरू मैले भनेको। त अहिले प्रहरीको कागजमा चाहिँ उनीहरू फरार भनेर भएका छन्। सरकारी कर्मचारी कसरी फरार हुन सक्छन्? मलाई जसले जवाब दिए पनि हुन्छ। यहाँ हाजिरी गर्नको लागि मात्र हामी आउँदैनौँ, यसलाई प्रभावकारी बनाउँछौँ, यसले गरेका कामहरूको अझ बढी प्रभाव परोस् भन्नका लागि हो। मैले विनम्रतापूर्वक ठिकै छ, ठिकै छ, ठिकै छ, त्यसमा पनि केही छैन।
हामी अझ राम्ररी भोलि पर्सि पनि छलफल गर्छौँ मान्यज्यू। Thank you.
गृह सचिवज्यू र आइजी साहब सँगसँगै अहिले त सँगसँगै देखिनु भएको छ, कुन झन्डै झन्डै जोडिएको छ, तपाईँहरूको अलिकति शीतयुद्ध छ कि क्या हो भन्ने जस्तो देखिन आउँछ। त्यो कुरा पनि स्पष्ट पारिदिनु भयो भने धेरैलाई सजिलो हुन्छ। विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि। ल, पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे सानो अपडेटको अपेक्षा गर्छु। सुरक्षा सल्लाहकार इन्द्रजित राईका फरार रहेका छोरा भनिएका निरजबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे एउटा अपडेट र पत्ता लगाउने के के प्रयासहरू भयो। नाम पोलेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो, यसबारे पनि केही अपडेट छन् भने अपडेट दिइदिनु होला। एउटा सानो प्रस्ताव राख्न चाहन्छु सभापतिज्यू मार्फत। हामीले यो छलफललाई प्रश्न उत्तरको शैलीमा गर्न सकेको भए धेरै प्रश्नहरू रिपिट हुँदैन थिए। जस्तो कि राजीनामा दिनुभएका डिआइजीलाई के गर्नुभयो भन्ने प्रश्न सबैबाट आयो। राजीनामा दिनुभएका डिआइजीलाई के गर्नुभयो भन्ने कुराको प्रश्नको जवाफ तुरुन्तै आइदिएको भए अरूका प्रश्नहरू कम हुन्थ्यो, यसरी समय बचत हुन्थ्यो र बैठक पहिल्यै सकिन्थ्यो, प्रभावकारी हुन्थ्यो। यो प्रस्ताव म राख्दै आएको छु र मैले यो विषय र विविध विषयसँग सम्बन्धित रहेका कुराहरूमा हो होइन, ठिक छ छैन भन्ने कुराको जवाफ पाएपछि मात्र मैले गर्ने प्रश्नहरूको सान्दर्भिकता हुने भएका हुनाले म आफ्ना कुराहरूमा त्यस्तो किसिमको जवाफको अपेक्षा गर्दछु र सभापतिज्यूबाट म सबभन्दा पहिला यो अनुमति लिन चाहन्छु। समय चाहिँ अरू साथीभाइहरूले लिएको भन्दा बढी समय मेरो हुँदैन, तर म यो प्रश्न गर्न चाहन्छु, प्रश्नको जवाफ जसले दिनुभए पनि हुन्छ, म त्यसरी जान चाहन्छु। सबभन्दा पहिला यही अहिले तत्कालीन विषयमा ध्यान दियो। यो सेटिङ गरेर भिजिट भिजामा विदेश पठाउने काण्डमा पक्राउ परेका अध्यागमन अधिकृतले घुस समिति नै भएको बयान दिएको कुरा यहाँ सार्वजनिक भइसकेको छ। उनी पक्राउ परेपछि चाहिँ सरुवा भएको, रातारात सरुवा भएको भन्ने कुरा आयो। यो सरुवा भएको हो कि होइन, मलाई हो र होइनमा कसैले भनिदिनु पर्यो, नत्र फेरि मेरो प्रश्नको सन्दर्भिकता बाँकी रहँदैन। आई साहबले भन्नुभए पनि हुन्छ, उहाँ मान्य मन्त्रीज्यूले भन्नुभए पनि हुन्छ, सरुवा भएको हो कि होइन होला? पक्राउ परेपछि सरुवा भएको हो कि होइन? त्यससँग सम्बन्धित मानिसहरूको सरुवा भएन, भएन, सेटिङ भएको भन्ने देखायो, सरुवा भएन, सरुवा भएको छैन कसैको। त्यस पछाडि
यसो मान्यज्यू, मैले अब ठ्याक्कै हो र होइन भन्नुभन्दा पनि
मैले सरुवा भएको हो कि होइन मात्रै,
यो सेटिङमा पक्राउ परेको मान्छे भन्नुभयो होइन,
पक्राउ परिसकेपछि कोही मानिस सरुवा भएको छैन।
सरुवा भएको छैन उहाँकै चाहिँ, अरू त भएको छ तर उहाँकै चाहिँ भएको छैन।
ल त्यसो भने यो विषय भइहाल्यो। त्यसपछि मैले अघि भने सजिलो भयो मलाई। अब अर्को कुरा म राख्न चाहन्छु यहाँ। ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास पौडेल, पिताम्बर रिमाल, सुजन फागो, यी नामहरू चिन्नुहुन्छ?
नामबाट भन्न सक्दिनँ।
भन्न सक्नु भएन? ठिक छ। पक्राउ परेका अध्यागमनका अधिकृतले पोलेका नामहरू हुन् यी नामहरू। पक्राउ परेका अध्यागमन अधिकृतले पोलेका नामहरू हुन् यी नामहरू। ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डङ्गोल, पिताम्बर रिमाल, सुजन फागो, यी नामहरू हुन्। सरकारी कर्मचारी हुन् यी नामहरू, यो नामहरू मैले भनेको। त अहिले प्रहरीको कागजमा चाहिँ उनीहरू फरार भनेर भएका छन्। सरकारी कर्मचारी कसरी फरार हुन सक्छन्? मलाई जसले जवाफ दिए पनि हुन्छ। के होइन भनिदिनु पर्यो कि फरारै हो भन्नु पर्यो। सरकारी कर्मचारी कसरी फरार हुन सक्छन्? मलाई मन्त्रीज्यूले जसले दिए पनि भयो। त्यसपछि फेरि मेरो प्रश्नको सान्दर्भिकतै रहँदैन।
मान्यज्यू, मन्त्रीज्यूले यसपछि बोल्ने क्रम छ, उहाँले जवाफ दिन्छु भन्नुभएको छ। मान्यज्यूले क्वेसन्स राख्दै जानु होला।
अब त्यो त्यही मैले अघि त्यही अनुमति नै त्यही मागेको थिएँ, सान्दर्भिकता बिग्रन्छ। त्यस कारणले यो समिति हो, यहाँ हाजिरी गर्नको लागि मात्र हामी आउँदैनौँ, यसलाई प्रभावकारी बनाउँछौँ, यसले गरेका कामहरूको अझ बढी प्रभाव परोस् भन्नका लागि हो। मैले विनम्रता, ठिकै छ, ठिकै छ, ठिकै छ, त्यसमा पनि केही छैन।
हामी अझ राम्ररी भोलि पर्सि पनि छलफल गर्छौँ मान्यज्यू। Thank you.
र यो प्रहरीले चाहिँ कुन दर्जाका हुन् भनेर यो सोधी पठाउँदा समेत जवाफ आएको छैन भनेर भनिएको छ। गृहमन्त्रीज्यूको मातहतका दुई निकाय निजामती र प्रहरी बीच यो लफडाको कुरा के हो? गृह सचिवज्यू र आइजी साहब सँगसँगै अहिले त सँगसँगै देखिनु भएको छ, कुन झन्डै झन्डै जोडिएको छ, तपाईँहरूको अलिकति शीतयुद्ध छ कि क्या हो भन्ने जस्तो देखिन आउँछ। त्यो कुरा पनि स्पष्ट पारिदिनु भयो भने धेरैलाई सजिलो हुन्छ, यसबारे बताउनु होला। यो विषय सन्दर्भलाई लिएर, किनभने त्यसमा जवाफ नै नआइसकेपछि अब डिआई साहबको राजीनामा आएको भन्ने कुरा हो कि होइन, त्यो बारेमा जानकारी पाउँ।
मान्यज्यू, मैले यस बारेमा भनिहालेँ, राजीनामा आएको हो, राजीनामा रितपूर्वकको थिएन र राजीनामा दिनुपर्ने कारण के हो भन्ने विषयमा पनि आन्तरिक किसिमको कुराहरू भइरहेछ, किनकि उनी मेरो ब्याचमेट पनि हुन्।
हजुर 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 हजुर।
तथ्य कुरा के हो, स्वाभाविक किसिमको राजीनामा हो कि होइन भन्ने हिसाबले पनि आन्तरिक किसिमको बुझाइ छ। उहाँ स्वतन्त्र हुनुहुन्छ, अहिले उहाँ बिदामा हुनुहुन्छ। उहाँको कुरा यति नै हो, यो सम्बन्धमा यति
अनि निलम्बितलाई पुरस्कृत गरिएको भन्ने कुरा आएको समाचार हुँदैन, त्यो गलत हो।
यो विषयमा मिडियामा धेरै कुराहरू आएको छ, हामी छानबिन गर्दैछौँ। अहिले अफिसियल्ली हेर्दाखेरि हामीसँग पनि यो कुरा आएको छैन र त्यहाँ कार्यालयमा उपत्यका प्रहरी कार्यालयबाट यसै सहितको विषयमा जाँदाखेरि त्यो कुरा देखिएको छैन। अब यसलाई भेरिफाई हुँदैछ।
हस्, यो विषयमा मेरो प्रश्न सकियो, मैले 1-1.5 मिनटमा सकेँ जस्तो लाग्छ। अब अन्य विविध विषय पनि यहाँ भएको, सबैजना भएको हुनाले अपडेट गृह मन्त्रालयसँग सम्बन्धित मात्र अपडेटका लागि म विनम्रतापूर्वक केही जानकारीको अपेक्षा गर्न चाहन्छु। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिएको लिएन, त्यो विवरण यहाँ के छ भने उहाँको जति कित्ता छ, अरुण कुमार चौधरीको जति कित्ता सेयर छ त्यति नै कित्ता अन्यको पनि छ, मैले नाम लिएका पनि छ। मैले अघि भनिहालेँ, मैले कुनै हुनुपर्छ भन्ने होइन भन्न खोजेको, मैले अनुसन्धानको प्रक्रियाको बारेमा अनुसन्धानको दायरामा राखेर बयान लिने काम गर्न सकिन्थ्यो, लियो कि लिएन भनेर जान्न खोजेको मात्रै हो, मेरो यो साधारण जानकारीका लागि। यसलाई पछि मेरो अर्को अपडेटको लागि राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकको व्यक्ति तथा चाहिँ जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय मन्त्री परिषदले खारेज गरिएको भनिएको वैशाखमा मिडियामा समाचार आएको थियो।
त्यस्तो निर्णय चाहिँ कसको संलग्नतामा कसरी गरियो भन्ने पत्ता लगाउने कार्यादेश सहित नै समिति प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा चाहिँ समिति गठन गरिएको गृहमन्त्रीज्यूलाई नै कोट गरेर समाचार पनि आएको थियो। त्यसले रिपोर्ट बुझायो कि बुझाएन? मन्त्रीज्यूले मलाई इसारा टाउको हल्लाएर भनिदिनु भयो भने मेरो अर्को प्रश्न काम लाग्छ, नत्र भनिरहनु पर्दैन। त्यसले रिपोर्ट बुझायो कि बुझाएन? बुझाइसक्यो। अनि सार्वजनिक गर्नु चाहिँ किन गर्नु भएन? रिपोर्ट किन सार्वजनिक गर्नु? विदेशी कम्पनीलाई दिएर त्यत्रो राष्ट्रघात गरेको न्यारेटिभ मिडियाले बनाइसकेको थियो, रिपोर्टले के भन्छ? त्यत्रो राष्ट्रघात गरेको, त्यत्रो चाहिँ काण्ड भएको विदेशी कम्पनी थियो, कुन चाहिँ विदेशी कम्पनी थियो त्यो जनताले थाहा पाउनु परेन र? त्यसलाई पछि भन्नु भए हुन्छ। यति मेरो प्रश्न एउटा राख्न लागेँ। तर अब तैपनि जानकारीको लागि माननीय उपप्रधानमन्त्रीको जानकारीको लागि मात्रै म हाँसेरै जानकारी गराउँछु। यो चाहिँ सन् 2022 को अप्रिलदेखि डिसेम्बरसम्ममा छैन, मैले मिलाउनु कुरो राखेँ, मैले अपडेट अघि भने सन् 2022 को अप्रिलदेखि डिसेम्बरसम्म चारवटा बोलपत्र मार्फत राष्ट्रिय परिचय पत्र विभाग र एडभान्टेज इन्टरनेसनल बीच 15,18,81,734 रुपियाँ बराबरको ठेक्का पाएको सार्वजनिक रेकर्डबाट स्पष्ट हुन्छ।
पर्ने छैन नि त्यस्तो।
त्यो रेकर्डको कपी अवश्य पनि त्यहाँ छ होला, म पनि त्यो उपलब्ध गराउन सक्छु। अर्थात् के भन्नु खोजेको भने पुरानो कार्यविधि र ठेक्का सरकारले खारेज गरेको समाचार 80 वैशाख 6 गते कान्तिपुरमा आयो। स्मरणका लागि त्यसैको केही दिन 10 गते चुनाव थियो जसमा म उम्मेदवार थिएँ। त्यत्रो दुःख गरेर नागरिकले बनाएको चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अहिले प्रयोजनविहीन भएर बसेको छ भन्ने सुनिएको छ। राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवासँग आबद्ध गर्न चाहिँ डाटा सेयरिङ प्लेटफर्म र यो कार्यविधि चाहिँ एकदम अत्यावश्यक पर्दछ भन्ने बुझिएको छ। यसबारे तपाईँको गृह भनौँ नेतृत्व गृह मन्त्रालयले चाहिँ कस्तो कार्यविधि बनाएको छ मन्त्रीज्यू, र कस्तो डेटा सेयरिङ प्लेटफर्म बनाएको छ र ठेक्का लागिसक्यो कि त्यो खुलाउन बाँकी छ? विवरण रुजु गर्ने काम सरकार आफैले गर्ने नै तपाईँहरूले बताउनु भएको थियो, तर 9 महिना भइसकेको छ, यसबारे काम कहाँ अगाडि बढेको छ, के भएको छ, एउटा जानकारी यसबारे चाहन्छु। र मेरो अन्तिम एउटा अपडेट मात्रै मलाई जस्ट मैले भनिहालेँ, गृह मन्त्रालयसँग सम्बन्धित विषय र अहिलेको विषय मैले भनिहालेँ। यो नक्कली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलु कार्यालयमा उनीहरूले दोस्रो चरणको अनुसन्धान गरेर पूरक प्रस्तावित राय ल्याउन निर्देशन पनि थियो। दोस्रो चरणको अनुसन्धान सुरु गरिएको दाबी पनि हामीले सुनेको पढेको पनि हो। अब जानकारी मान्य मन्त्रीज्यूले गर्नुहोला कि यो दोस्रो चरणको अनुसन्धानमा के भयो। असार 2 मा चाहिँ यो थुन्सेक बहस सकिएको मिति मान्ने हो भने 8 महिना लगभग हुन लागेको हुनाले यो किन अधुरै भयो, यसबारे एउटा अपडेट। पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे सानो अपडेटको अपेक्षा गर्छु। सुरक्षा सल्लाहकार इन्द्रजित राईका फरार रहेका छोरा भनिएका निरजबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे एउटा अपडेट र पत्ता लगाउने के के प्रयासहरू भयो। मुद्दा चलिरहेका बिचौलियाहरूको, जो बिचौलियाहरू छन् उनीहरूले नाम पोलेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो, यसबारे पनि केही अपडेट छन् भने अपडेट दिइदिनु होला। र अन्य अडियो प्रमाण आएको जसको अडियो चाहिँ उहाँकै अडियो हो भनेर भनिएको र त्यो अडियोमा संलग्न रहेकाहरूको आएको नामहरू बारेको अपडेट के भयो, प्रहरीले बयान लियो कि लिएन, यसबारे म जानकारी चाहन्छु। अरू केही चिज भयो भने, केही आएछ भने केही प्रतिप्रश्न छोटकरीमा गर्ने अनुमति दिनुहुनेछ भन्ने विश्वाससहित समयका लागि सभापतिज्यूलाई धन्यवाद र सुनिदिनु भएकोमा सबैलाई धन्यवाद।
उतापट्टि पार्टी केन्द्रीय कार्यालयबाट पार्टीको चाहिँ केही मतलबै छैन सरकारमा गइसकेपछि, होइन, त्यो समय याद गर्नु पर्दैन। यत्रो सेन्ट्रल कमिटी बैठकमा पार्टीको दोस्रो नेता त्यहाँ बसिराख्ने भन्ने ठुलो चाहिँ यहाँ आइ नै सक्यो। तैपनि जे जति छलफल भयो त्यसको आयोजनाको निम्ति मान्य सभापतिज्यूलाई म धन्यवाद दिन चाहन्छु र मान्य सदस्यहरूले यो समितिमा अहिले विचार व्यक्त गर्ने क्रममा जुन प्रकारको मार्गनिर्देशन, सुझाव, ध्यानाकर्षण, जिज्ञासा प्रस्तुत गर्नुभएको छ, त्यसले सरकार र गृह मन्त्रालयलाई अहिले यहाँ छलफल भएका क्षेत्रसँग सम्बन्धित र अरू विषयमा पनि सही दिशामा अगाडि बढ्न मनोबल उच्च नै बनाउन सहयोग गरेको छ। त्यसको निम्ति पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र मान्य सदस्यहरूले तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भनेर भन्नुभएको छ।
त्यो चाहिँ प्रति म आभारी व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले त म यो अहिले आजको मुख्य विषय भनेर तपाईँहरूले जो छलफल गरेर राख्नु भएको रहेछ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन घटना घट्यो त्यो घटनाको घटना सन्दर्भमा विशेषतः हाम्रो निजामती सेवाका कर्मचारी र प्रहरी कर्मचारीको बीचमा केही अवाञ्छित अनपेक्षित द्वन्द्वका घटनाहरू देखिए। त्यो सार्वजनिक नै आएपछि हामी सबै नेपाली, त्यसमाथि पनि जनप्रतिनिधिहरूलाई चिन्ता हुनु, एक प्रकारको पीडाको नि अनुभूति हुनु स्वाभाविक हो भन्ने मलाई लाग्छ। त्यो अत्यन्तै दुःखद घटना हो र त्यो घटना थाहा पाउन साथै हामी बैठकमा थियौँ। त्यो थाहा पाउन साथ तुरुन्तै छानबिन समिति गठन गर्ने निर्णय गऱ्यौँ र छानबिन समितिले अत्यन्त तीव्र साथ काम गर्यो र त्यसले प्रतिवेदन बुझाइसकेको छ र अहिले हामी त्यो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा छौँ। अब त्यो घटना किन घट्यो, घटना घटेपछि के गरियो र घटना त्यस प्रकारको घटना नदिनलाई के गर्ने भन्ने यो प्रश्नहरू जोडिएका छन्। पहिलो प्रश्न चाहिँ म त्यसका पछाडि केही अन्तर्निहित अरू कारणहरू पनि होलान्, म त्यसमा अहिले धेरै कुरा भन्नतिर लाग्दिनँ। हामीले सुशासनको अभियान अन्तर्गत अध्यागमनको समस्याहरू देखा परिसकेपछि त्यसमा सुधारको अभियान अगाडि बढाउन केही कारवाहीको प्रक्रिया अगाडि बढाइसकेका थियौँ। हाम्रो विशेषतः अपराध अनुसन्धानले अगाडि बढायो अनुसन्धान, त्यसपछि हाम्रो परिसर, त्यो परिसरबाट चाहिँ हामीले अभियोजनको प्रक्रिया, मुद्दाको प्रक्रिया अगाडि बढायौँ। यो पृष्ठभूमिमा त्यो घटना भएको छ एउटा, होइन। दोस्रो, त्यहाँ केही भौतिक पक्ष पनि छन्। त्यहाँको अध्यागमनको कर्मचारीहरू बाहिर कुनै कारणले बाहिर निस्कनलाई एन्ट्रीको निम्ति फेरि चाहिँ उनीहरू त्यही आराइभलको ठाउँमा आउनुपर्छ, जबकि डिपार्चरमा बसेका अध्यागमन अधिकारीहरूलाई हामीले आराइभलको क्षेत्रतिर एन्ट्री गर्न नदिनुपर्ने हो। तर हाम्रो भौतिक परिस्थिति संरचना यस्तो छ कि त्यसको सीमाको कारणले उनीहरू त्यता जानुपर्ने स्थिति छ। त्यसमा अलिकति चाहिँ हरेक पटक जाने चेकिङमा पर्ने, होइन, उपसचिवहरू छन्, अधिकृतहरू छन्, यसो उता गयो कि त्यता पर्ने स्थिति छ। त्यसले पनि पैदा गरेको अलिकति मनोवैज्ञानिक समस्याहरू पनि त्यहाँ थिए। तर त्यसका बावजुद सिधै भन्न सकिने कुरा के हो भने व्यावसायिक आचरण भएन। मुख्य कुरा त त्यही हो, जतिसुकै गरे पनि, होइन, व्यावसायिक आचरण भएन र त्यो घटना हुन पुग्यो। त्यसको पृष्ठमा केही पक्षहरू छन्, मैले अहिले सङ्केत मात्रै गरेँ, मैले त्यसमा भन्न चाहन्न के कारणले पनि त्यो घटना हुन उत्प्रेरित गर्यो होला भन्ने बारे मैले पृष्ठभूमिको कारण पनि बताएँ। हामी एक्सनको प्रक्रियामा सुरु भइसकेपछि यो घटना घटेको, होइन। अब त्यसमा चाहिँ प्रतिवेदन हाम्रो के छ भने जे भयो दुःखद भयो, यस्तो घटना दोहोरिदिनुहुन्न, त्यसको निम्ति चाहिँ छानबिन गरेर दोषीलाई कारवाही गर्ने पहिलो, होइन भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ। त्यसो गर्दाखेरि यहाँ मान्यज्यूले पनि कुरा गर्नुभयो, एउटा पक्ष वा प्रहरीले मात्रै कारवाही भयो कि भन्ने पनि कुरा हो। प्रतिवेदनको निष्कर्ष त्यस्तो छैन। प्रतिवेदनले भनेको र हामीले प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा अगाडि गरेको कुरा के छ भने त्यहाँ जब हाम्रो अध्यागमनको कर्मचारीले त्यो आराइभलको प्रक्रियाबाट अगाडि जान खोज्यो, स्वाभाविक रूपमा प्रहरीले चेकिङ गर्न खोज्यो, त्यो चेकिङ त गर्नै पर्छ, तर हामीले प्रहरी अधिकृत भए पनि गर्छ, जसलाई त्यहाँ आसाइन दिएको छैनौँ भने त्यहाँ गर्नुपर्ने हुन्छ। त्यहाँ हरेक पटक जाँदाखेरि त्यस प्रकारको स्थिति भएको कारणले गर्दाखेरि वा अरू कुनै कारणले गर्दाखेरि जे होस्, त्यहाँ हाम्रो अध्यागमनको अधिकृतले आफूलाई चेक जाँच गर्न आवश्यक तत्परता साथ अनुमति दिनुपर्ने, त्यो नदिएर रेसिस्ट गरेको पहिलो समस्या त्यही हो। त्यो कुरालाई स्वीकार गर्न सकिँदैन, दोष उसको छ। त्यो रेसिस्ट गर्दाखेरि उसले त्यसको बिचमा, होइन, प्रहरी त्यो कर्मचारीसँग उसले अलिकति अभद्र व्यवहार पनि केही गर्यो, होइन, एउटा त्यहाँ भयो, त्यहाँबाट सुरु भयो। तर प्रहरी कर्मचारी त वर्दीमा छ, वर्दीमा आएको कर्मचारी त्यहाँ जससँग मतभेद भयो, द्वन्द्व भयो वा अलिकति भनाजरी भयो, उसले मात्रै के गर्यो भने अलिक स्वाभाविक हुन्थ्यो।
अन्त अर्को डेस्कमा बसिरहेको एउटा असही दौडेर आउँछ र उसलाई समातेर कुट्न लैजान्छ। त्यसपछि अरू डेस्कमा बसेका दुईजना प्रहरी पनि थपिन्छन् र लतार्दै लगेर कुट्छ। त्यस कारण यसलाई कुनै पनि हालतमा हामी प्रोत्साहित दुरुत्साहित हुन दिन सक्दैन, होइन? त्यो त गल्ती नै हो, होइन? गल्ती नै हो। त्यस कारणले त्यो असही जो अर्को जिम्मेवारीमा थियो दौडेर आएर उसलाई समात्यो र लिएर गएर कुट्यो र अरू पनि दुईजना राख्यो, त्यहाँ कमजोरी भएकै छ। त्यस कारणले असैलाई निलम्बन गर्ने र अरूलाई पनि हामीले विभागीय कारवाही गर्ने भन्ने निर्णय गरेका छौँ। अब कर्मचारीको हकमा के छ? कर्मचारीलाई हामीले दोषविहीन भनेका छैनौँ। कर्मचारीको पहिलो दोष कर्मचारीको नै हो, अध्यागमन कर्मचारीको। तर ऊ त्यस प्रकारको जो नि अन्त भएको कर्मचारी पुलिस आएर त्यहाँ लिएर गएर भौतिक आक्रमण गर्ने ठाउँमा त त्यस्तो होइन। त्यस कारणले उसलाई चाहिँ हामीले त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ। जिम्मेवारीबाट त्यहाँबाट हटाउने र विभागीय कारवाही पनि निर्णय गरेका छौँ र अरू दुईटा प्रहरी कर्मचारीहरूलाई पनि हामीले विभागीय कारवाहीको प्रक्रियामा लैजान्छौँ, होइन? हामीले त्यहाँ निष्कर्ष त्यस्तो छ। अहिलेको घटनाको सन्दर्भमा हामीले वस्तुनिष्ठ भएर नै त्यो निष्कर्ष निकालेका छौँ। अब त्यो यस्तो घटना यहाँ मान्यजीहरूले कतिपय सन्दर्भमा भन्दाखेरि अहिले भयो भन्नु र कतिपय मान्य सदस्यजीहरूलाई म धन्यवाद दिन्छु, उहाँहरूले नै प्रतिवाद गर्नु, त्यस्तो त होइन है फेरि भनेर भन्नुभयो। कुरो चाहिँ के हो भने यो छ भनेर थाहा पाएर लामो समयदेखि यस्तो स्थिति भइरहेछ भन्ने थाहा पाएर सुधार गर्ने योजना अगाडि बढाउँदाखेरि यस्तो घटना देखा परेको छ, होइन? त्यसपछि हामीले के के गर्यौँ त त्यहाँ? अहिले हामीले कसरी सच्याउने भन्दाखेरि 4-5 वटा प्लान छ हाम्रो। एउटा त हामी हाम्रो होल इमिग्रेसन सिस्टमलाई हामीले अपग्रेड गर्दैछौँ। अहिले नै हामीले हाम्रो चाहिँ महानिर्देशकज्यूले बताइसक्नुभयो, हामी अटोमेसनमा गइसक्यौँ अफिस। हाम्रोमा चाहिँ अहिले तपाईँहरू स्टाफ बढी भएको छ त्यहाँ। अब हामीले त्यसलाई इमिग्रेसनमा स्टाफ भनेर पठाइसक्यौँ। हामीले भएको त्यहाँ मान्छे चाहिँदैन। अब हामीलाई, हामी चाहिँ पुरै अटोमेसनमा गएका छौँ। पेमेन्ट अनलाइनमा गरिसक्यौँ। एउटै मात्र अनलाइन पेमेन्टका कारणले ई भिसा हामीले भन्न सकेका छैनौँ। त्यो के हो भने बाहिरबाट डलरमा पेमेन्ट गर्ने प्रावधान अहिलेसम्म राष्ट्र ब्याङ्कले उपलब्ध गराएको छैन, व्यवस्था गरेका छैन। त्यो पनि नेपालको ब्याङ्क मार्फत डलर पठायो भने पनि नेपालीमा कन्भर्ट भएर मात्रै डिपोजिट हुनसक्छ, त्यस्तो स्थिति छ। तर सामान्यतः अनलाइन पेमेन्ट पनि सुरुवात भइसकेको छ। र ई भिसाको हकमा पनि ई भिसा कानुनले भन्न नमिल्ने बा अहिले चाहिँ हामी त कतिपय कुरा फोर्सी नै गरेका छैनौँ क्या कान्छा, हामीले पनि ई भिसा लागू गर्छौँ होला र यो देशले भने जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले ई भिसाकै सारमा हो, तर डलरमा पेमेन्ट बाहिरबाट गर्न सक्ने स्थिति र कानुनमा ई भिसाको त्यसरी नखोलिएको कारणले गर्दाखेरि हामीले इलेक्ट्रोनिक ट्राभल अथोराइजेसनको चाहिँ जारी गर्छौँ, त्यो ई भिसा नै हो, होइन, सारमा त्यो पनि सुरुवात भइसक्यो। त्यस कारणले हामी यसलाई इमिग्रेसन अपग्रेड गर्दैछौँ र हाम्रो योजना के छ भने आगामी केही महिनाभित्रमा ठुलो इन्टरनेसनल स्ट्यान्डर्डको चेन्ज हुनेछ। हामी जस्तो इन्टरनेसनल स्ट्यान्डर्डको इमिग्रेसन छ त्यस्तै बनाउँदैछौँ। त्यो हाम्रो इमिग्रेसन सुधारको कार्ययोजना अन्तर्गत छ, होइन। अब त्यसपछि हामी तत्काललाई केही कारवाही गऱ्यौँ, होइन। तेस्रो हामी के गर्दैछौँ त भन्दाखेरि चाहिँ अब ओरिएन्टेसन कर्मचारीहरूको हामी गरेर मात्रै पठाउँदैछौँ है। चौथो हामीले कर्मचारीहरू अघि तपाईँले भन्नुभएको थियो नि यो मान्य मेनकाजीले, होइन, किन पठाउने पहिला गएकोहरूलाई, हाम्रो मापदण्ड पुरै चेन्ज भइसकेको छ। हाम्रो मापदण्डले को पठाउन मिल्ने को पठाउन नमिल्ने यतिसम्म मात्रै होइन, श्रम मन्त्रालय र हाम्रो बिचमा नि समझदारी भएर श्रममा बस्ने, त्यहाँ छुट्ने भएपछि फेरि अध्यागमन आउने, त्यसपछि फेरि एयरपोर्ट जाने, एउटा अर्को त्यसो गरेर नदिने भनेर हाम्रो दुईवटा मन्त्रालयको बिचमा समझदारी भइसकेको छ। हामीले दोहोऱ्याएकोलाई हामीले फिर्ताइ पनि सक्यौँ है। अहिले हामी 30 जना चेन्ज गऱ्यौँ, तर समस्या के परेको छ भने अघि सदर भन्नुभयो तत्कालीन हो भनेर भन्यो, एउटा तपाईँहरू सबै जिम्मेवार जनप्रतिनिधि हुनुहुन्छ, हामी कर्मचारीमा अध्यागमन जाने कर्मचारी पाइँदैन अहिले। पहिला सबै अरू कर्मचारी चाहिँ अध्यागमन अध्यागमन भन्थ्यो, बुझिहाल्नु किन भन्थ्यो। अहिले अध्यागमनमा कर्मचारी नपाएर केही सीमा छ। हामीले कुरा गरिरहेका छौँ सामान्य प्रशासन मन्त्रालयसँग, लौ न कर्मचारी पठाइदिनुहोस् भनेर। र कमसेकम हामीसँग अहिले भर्खर क्याबिनेटमा पनि कुरा उठाएँ मैले अस्ति बिहिबारको क्याबिनेटमा मान्य सम्माननीय प्रधानमन्त्री र मान्य मन्त्रीहरूलाई अनुरोध गरेँ मैले, र तपाईँहरूले नै गर्नुभयो म भन्दिनँ, तर अब हाम्रो कर्मचारी चाहिँ तल चाहिँ जिल्ला प्रशासन अन्तर्गत जाने कर्मचारी छैन, अहिले अध्यागमनमा जाने कर्मचारी छैन, अनि उनीहरू चाहिँ राम्रो ठाउँमा बस्न भनेर आएको, उनीहरूको राम्रो ठाउँ गुम्यो होला, त्यस कारणले अब उनीहरू फर्केर आउँदा जान खोज्छन् फेरि सामान्य प्रशासनमा गएर। मैले त्यहाँ क्याबिनेटमा अनुरोध गरेको छु, त्यसो नगरिदिनु होला प्लिज कसैले पनि। गृह मन्त्रालयको कर्मचारी हामी नै खटाउँछौँ, त्यहाँ उनीहरू नजाने, अनि त्यस फेरि तपाईँहरूलाई भनेर वा अरू कसैलाई भनेर फेरि अर्को ठाउँमा जाने स्थिति गर्न मिल्दैन। भन्छ हामीसँग अहिले कर्मचारीको केही समस्या छ, अध्यागमनमा कमी छ। त्यो अध्यागमनमा जाने कर्मचारी खटाएको कर्मचारीहरू पनि कतिपय गइरहेका छैन, कतिपय भित्रभित्र बाहिर जान सकिन्छ भनेर विभिन्न अरू सोर्स फोर्स खोजिराखेका छन्। तर अहिले चाहिँ त्यो भए पनि हामी समस्या समाधान गर्छौँ र कर्मचारी पनि हामी त्यसलाई चाहिँ ट्रेन गरेर हामी पठाउँछौँ। एउटा मापदण्ड छ, त्यो मापदण्डभित्र मात्रै पठाइन्छ। अब खुरुखुरु अहिले पनि जाने भोलि पनि जाने, एक त जान मान्दैनन्, दोस्रो कुरा चाहिँ अब भोलि त्यस्तो स्थिति सिर्जना भयो भने गराउन सक्ने गरेर हामीले मापदण्ड अहिले बनाएका छौँ होइन। र अरू कुराको हकमा चाहिँ जो स्थिति छ यसरी चाहिँ हामीले समग्रतामा चाहिँ चेन्ज गर्ने परिस्थिति चाहिँ सिर्जना गर्दैछौँ यो बारेमा। अब मान्यजीहरूले भन्नुभएको अरू विषयको हकमा पनि म अब अगाडि बढ्नेछु। त्यस कारणले समग्रमा हामीले चाहिँ अहिले यो समग्र इमिग्रेसनको हकमा मैले भने कि अब हामीले चाहिँ त्यो टोटल चेन्ज गर्ने, इमिग्रेसन अपग्रेडिङ गर्ने भनिहाल्यौँ। अहिले नै हामीले अनलाइन अटोमेसन ई भिसाको साथ प्रक्रिया सुरुवात गरिसक्यौँ। अब हामी साइन्टिफिक ढङ्गले अझै मोडर्नाइज इमिग्रेसन सिस्टम केही महिनाभित्रमा हामी लागू गर्ने दिशातिर काम गरिरहेको जो इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ। दोस्रो चाहिँ भिजिट भिसाले जो दुःख दिइराखेको थियो त्यसलाई हामीले परिवर्तन गऱ्यौँ होइन, परिवर्तन गऱ्यौँ। अब अनुभव अनुमति भएपछि नि परिवर्तन गर्ने, म पहिला कसले के नियतले गर्यो भनेर दोष दिन चाहन्न, तर त्यसले जन्मायो के भने जनताले दुःख पाउने, सेटिङको चाहिँ शोषणमा पर्ने स्थिति भयो। त्यस कारण अहिले हामीले त्यसलाई चेन्ज गऱ्यौँ। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय र हाम्रो मन्त्रालय बस्यो। त्यसपछि प्रधानमन्त्रीको लेभलमा पनि छलफल गरेर यसलाई त चेन्ज गर्नै पर्छ होइन भनेर त्यसले चाहिँ के गर्यो त भने कागजात पैदा गर्न एउटा चाहिँ तपाईँहरूले भने बागबजार भन्नुभएको छ नि होइन, त्यस्तो केही जन्मायो। त्यहाँ चाहिँ म्यान पावर एजेन्ट छ, त्यहाँ अध्यागमनको कर्मचारी छ होइन, अब प्रहरी वा ट्राभल एजेन्सी वा एयरलाइन्स होइन को को छ सेटिङमा र बाहिरको दलालहरू छन्। त्यो यथार्थ हाम्रो इन्भेस्टिगेसनमा आइ नै सक्यो। त्यस कारणले चेन्ज किन नगरे देख्दा देख्दै भन्नु हो नि, मान्यज्यूहरूले त बुझिदिनु पर्यो। त्यही त धावा बोले हो अहिले होइन, त्यही त सिद्ध्याउनु खोज्या हो अहिले। एक दिनमा 1 करोड बुझाएको एउटा मान्छेलाई एउटा ब्याङ्कको खातामा कति दलालहरूको भएको भने त देखिसक्यो त होइन। त्यस कारणले गर्दा त्यसमा त धावा बोलियो नि त अहिले। त्यो अहिले कतिपय मुद्दामा छन्, पूर्वपक्षमा छन्, कतिपय फरार छन् होइन। मुद्दाको प्रक्रिया त अगाडि बढिसक्यो, अब त्यहाँ ठाउँ छैन। दलालहरू पनि पक्राउ परे, ट्राभल एजेन्सीको पक्राउ परे होइन, अध्यागमनको कर्मचारी पक्राउ परे, पुलिस पक्राउ परे, गर्नु त सबै गरिया त होइन। गरेका कुरालाई रिकगनाइज गर्न पनि नेपालीहरू भएको कारणले त्यो त मान्दैनौँ हामी, गरेका कुरा पनि देख्दैनौँ भन्ने त हुन्न होला नि त होइन। त्यसले त्यो कुरामा हामी अगाडि बढिराखेका छौँ, बढ्छौँ।
जस्तो म यसको कन्डिसन बताइदिन्छु एक नम्बरमा। नम्बर 1मा तपाईँले भन्नुभएको छ ल्यान्ड लिज एन्ड एक्विजिसनको कुरा चाहिँ एमओयुमा आउँदैन, यहाँ स्पष्ट लिज लिने भन्ने कुरा गरेको छ। अर्को रेभिन्यू जेनेरेटको कुरा छ यहाँ 10%, 15%, 20%, यो मैले भित्र गइनँ, यो टर्म आएको छ। अर्को कुरा यहाँ अर्को के छ भने एसाइनमेन्ट भनेको कुरा गरेको छ। सबभन्दा खतरा यहाँनिर छ। यहाँनिर के भनेको छ भने पार्टी बी जसलाई तपाईँले ठेक्का दिन खोज्दै हुनुहुन्छ त्यो पार्टी बीले आफूले काम गर्न सकेन भने थर्ड पार्टीलाई दिने भनेको छ। तर यो थर्ड पार्टीलाई दिने, तर थर्ड पार्टीलाई के के दिने भन्ने पनि गरेको छ। भेन्डरको कुरा पनि गरेको छ, कन्सल्टेन्टको कुरा पनि गरेको छ, पार्टनरको कुरा पनि गरेको छ। भने त यो त यसो कागज देखाउनका लागि मात्रै अहिले यो काटकुट्ट गर्ने अनि त्यस पछाडि चाहिँ यो अर्कैले गरिदिने, त्यो पनि लुम्बिनी विकास कोष जस्तो कुरालाई भन्ने कुरा चाहिँ यो एसाइनमेन्टमा छ। त्यसपछि अर्को एउटा कुरा मन्त्रीज्यूलाई, यो टर्म्स भन्ने छ मन्त्रीज्यू, यो टर्म्स अब अघि मन्त्रीज्यूले के भन्नुभएको छ भने ठिकै छ, चित्त बुझेन भने यसलाई चाहिँ काचोकुच्चो गरेर होइन हुँदैन भनौँला भनौँ, एक प्रश्न लेखेको छ, Non defaulting party may also terminate this agreement with 180 days Written notice to the defaulting party. If the defaulting party fail to the rectify to remedy the default under this the agreement within the 180 days भनेको छ। यो एग्रिमेन्ट त्यत्तिकै रद्द गर्न सकिँदैन। त्यो भए हुनाले मैले यो कुरालाई कसरी भने यो एमओयु होइन। हजुरहरूले बोल्दाखेरि पनि के भनिदिनु पर्यो भने यो एमओयु होइन, हामीले एग्रिमेन्ट गरे भन्नु पर्यो। त्यो भनिसके पछाडि त यो सत्य कुरा भयो कि रे, होइन र? त्यो भए हुनाले समितिमा चाहिँ संस्कृति मन्त्रीले पनि हामीलाई संस्कार सिकाइदिनु पर्यो। नम्बर एक। नम्बर दोस्रो कुरा चाहिँ म यहाँ उठाएँ, यहाँ हाम्रो उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। एक नम्बरमा यो चाहिँ निकेश अधिकारी चाहिँ को हुन्? त्यो पनि भगवान गौतम बुद्धको अस्तु राखेको ठाउँमा, त्यो पनि एक वर्ष दुई वर्ष होइन, 99 वर्षसम्म लिजिने व्यक्ति को हुन्? मलाई त लाग्न थाल्यो भगवान गौतम बुद्धको चेला नै तिनै हुन् कि क्या हो? यो उपाध्यक्षज्यूलाई है क्वेसन हो, किन सुन्नु होला र यो जानकारी पनि गराउनुपर्छ। किनभने यो को हुन् त यी निकेश अधिकारी? अब हामीहरूको रेफिसे गुरु कि को गुरु भनेर मान्छौँ के अरे बुद्ध धर्मावलम्बी सबभन्दा ठुला गुरु तिनै गुरु हुन् कि नै? 99 वर्षसम्म एउटा प्राइभेट कम्पनी, जुन कम्पनीको नाम प्रेसमिट ल्यान्ड र अर्को एउटा मोज फाउन्डेसन भन्ने छ, यसको अफिस कहाँ छ थाहा छ उपाध्यक्षज्यू? सिङ्गापुरमा छ। यसको कार्यालय सिङ्गापुरमा छ मोज फाउन्डेसनको। अब यो नेपालमै सिङ्गापुरमा भएको कम्पनीलाई चाहिँ नेपालको लुम्बिनी जिम्मा लगाइदिने, यस्तो किसिमको परम्पराले चाहिँ भोलि हामी सबैलाई अप्ठ्यारो पार्छ भन्ने मलाई लाग्छ। अर्को एउटा कुरा यहाँ छ के छ भने गौतम बुद्धको अस्थि धातु समाधि स्थल गरिएको नवलपरासीको रामग्राम क्षेत्रमा उत्खनन तथा स्तूप निर्माण गर्ने बिना प्रतिस्पर्धा निजी कम्पनी मोज फाउन्डेसन र प्रेसमिट ल्यान्डसँग 99 वर्षका लागि विक्रम सम्वत 2179 79 80 छौँ हामी, ठ्याक्क त्यसको एक वर्ष 79, 100 वर्ष। यसो न कुरा सुन्दाखेरि पनि कस्तो लाग्छ भने पहिला पहिला आजकल त हामीले नयाँ कानुन पारित गरौँ भन्दैछौँ, कसो भनेपछि 18 वर्ष पुगिसकेका छोराछोरीलाई चाहिँ सम्पत्ति नदिने, किनभने नेपालमा बिग्रिन एउटा कारण त्यो पनि हो, किन काम नगर्ने बानी भयो, बाबुआमा धनी भएपछि छोराछोरीले कामै नगर्ने, काम नगरे देश विकास नहुने। यो त नाति पनाति खनातीहरूलाई पनि नेपालको लुम्बिनी जिम्मा लगाएर जाने जस्तो कुरा देखियो। यो कामले चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। अर्को एउटा म यो पढेँ, यहाँ अगाडि रहेछ, यो ठ्याक्कै यो कसै लुम्बिनी विकास कोषले उपाध्यक्षज्यूले हो कि यो कसको सिग्नेचर, यहाँ चाहिँ सदस्य सचिवज्यूको रहेछ सिग्नेचर, पछाडि लुम्बिनी विकास कोषको पनि छ। यो चलानी नम्बर चाहिँ 806 ले गरेको छ। यो मिति 2080 साल वैशाख 20 गते तपाईँले एउटा पत्र पठाउनु भएको छ, म पढेँ है जस्ताको तस्तै। यसको के रामग्राम स्तूपा क्षेत्रको पुरातात्विक नर्म्स अनुसार संरक्षण सम्बन्धन संरक्षण गर्न आवश्यक स्रोतको व्यवस्थापन गर्ने लुम्बिनी विकास कोष तयार गरेको अवधारणाको योजना एवं अझ विस्तृत अध्ययन गरी विस्तृत योजना निर्माण गर्न सहकार्य गरी स्रोतको व्यवस्थापन गर्ने तयार भएको विस्तृत गुरु योजना कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक पर्ने सम्पूर्ण स्रोत व्यवस्थापनको जिम्मा लिने र योजना क्षेत्रको जग्गा प्राप्ति अधिग्रहण समेत स्रोत व्यवस्थापन गर्ने गरी 99 वर्षको सम्झौता MOU गर्ने र प्रेमिट ल्यान्ड प्रणालीको प्रस्ताव पास हुन आएको छ। उक्त प्रणालीको रामग्राम स्तूपा क्षेत्र अन्तर्गत माथि उल्लेख भए बमोजिम समग्र विकास गर्ने आफ्नै स्रोत प्रयोग गर्ने प्रस्ताव गरेकाले नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिँदैन भनेपछि यो कति बेकुफ कुरा हो। को हो यो दानी? एकछिन ल्याएर यो प्रधानमन्त्री राहत कोष छ त्यसमा पैसा हाल्दै भन्नुहोस् न। साँच्चै भने हामी नेपालको सबभन्दा ठुलो पुरस्कार जे छ त्यही दिउँला। यो स्पष्ट कुरा के छ भने 99 वर्षसम्म लिज लिने, त्यो पनि जग्गा सरकारको होइन, जग्गा पनि उसैले खरिद गर्ने भनेको छ। बेकुफ बनाउनको पनि तरिका हुन्छ। उपाध्यक्षज्यू, आजकलका हामी भर्खर भर्खर आएका नयाँ नयाँ युवाहरू चाहिँ बडा यो कुरामा ज्ञान गरिराखेका हुन्छौँ है। यस्ता झुटा कुरा नलेखिदिनुहोस्। के कारणले तपाईँको त्यो पनि कति बिघा जमिन छ भने यहाँ हेर्नुहोस् है, बिघा पनि 116 बिघा, 120 बिघा, 116 बिघा जमिन, त्यो पनि एक रुपियाँ पैसा पनि सरकारले नहाल्नुपर्ने, उसैले हाल्ने भने अनि के का लागि लगानी गरिरहेको छ? त्यसको हिडन इन्ट्रेस्ट के हो? हिडन इन्ट्रेस्ट भनेको मैले तिनवटा कुरा देखाएको छु यसमा। एउटा, बुद्ध धर्मावलम्बीको आस्था मासिदिने डलर खाएर त्यो समाधि स्थल नै खतम पारिदिने एउटा। दोस्रो भनेको त्यहाँ कुनै पुरातत्व चिजहरू छ त्यसको उत्खननको बेला बेचिदिने। तेर्सो भनेको रेस्टुरेन्ट होटल क्यासिनो के चलाउने हो त्यहाँभित्र त्यो गर्ने। अब कुनै पनि एउटा निजी कम्पनीले सामान्य रूपमा बुझौँ न हामीले 99 वर्षसम्म लिज लिँदैछ, त्यो पनि 116 बिघा जमिन किनिदिनुपर्छ है, सरकारले पैसा होइन, त्यही कम्पनीले पैसा हाल्छ। अनि निःशुल्क के का लागि गर्दैछ? निःशुल्क के का लागि गर्छ भने यो किन्नु पर्दैन। साँच्चै धर्म कर्म आस्था गर्ने हो भने त्यही लुम्बिनीमा अर्को ठाउँमा कुनै मन्दिर गर्दै पनि भयो, प्रधानमन्त्री यहाँ विपद व्यवस्थापन कोष हाम्रो कहाँ छ त्यहाँ ल्याएर पैसा हालिदिँदा हुन्छ। त्यो भए हुनाले यो विषयवस्तुमा अब म त आमन्त्रित सदस्य भए हुनाले यसो नै गर त भन्दिनँ म, तर मन्त्रीज्यू उपाध्यक्षज्यू सबैले यो लुम्बिनी विकास कोषको कुरा अर्थात् लुम्बिनीको कुरा सिर्फ नेपालसँग जोडिएको विषयवस्तु होइन, सिर्फ सांसदसँग जोडिएको विषयवस्तु होइन, यो संसारभरिका बुद्ध धर्मावलम्बी र हाम्रो इतिहाससँग जोडिएको कुरा हो। त्यो भएको हुनाले यसलाई चाहिँ यथाशीघ्र यस्ता किसिमका गतिविधि नगरिदिनु होला। र अर्को कुरा, यो मायादेवी मन्दिर पनि भत्कायो भन्ने सुनेको थिएँ मैले यो कता कता। यदि यसो गरिएको हो भने मायादेवी मन्दिर भत्काउनेलाई कारवाही गर्नुपर्छ। पुरातत्व विभागहरूलाई पुरातत्व चिजहरूलाई त्यसरी भत्काउन पाइँदैन, यो कसैको अधिकार छैन। हस्, धन्यवाद सभापतिज्यू सबैलाई।
धन्यवाद।
प्रोमिस ल्यान्ड विदेशी कम्पनी होइन, नेपाली द्वारा रचित नाटक मञ्चन गरिएको एउटा विदेशी जालझेल हो। त्यो शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी जो प्रचण्डजीको घरपट्टि आफ्नो प्रचण्डजीको घर आफ्नो नाउँमा राखेर बस्न दिएछ, त्यस कारणले दिएको अनुग्रह अनुदान हो। एउटा कुरा प्रश्न रूपले, किनकि मिडियाको साथीहरू बुझ्नुपर्छ यो को हो। शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी हो, जो यहीँ काठमाडौँको मान्छे हुन्, जसले जम्मा 8-9वटा रोडलाई ब्ल्याक लिस्टेड गरेर छ। दसौँ वर्षदेखि मान्छेलाई धुलो खुवाएर साँखु रोडदेखि लिएर नुवाकोटको रोडदेखि लिएर जो एउटा रोड बनाउन सक्ने त्यो बनाउन सक्छ। सबभन्दा यसमा प्रमेस के भने यहाँ लुम्बिनी विकास कोषको नियुक्ति नै गलत जालझेल तरिकाले भयो। क्याबिनेटमा छलफल भएर पनि भएन। तपाईँलाई बताउँछु, यहीँ क्याबिनेट मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री, त्यहाँ छलफल भएको थियो थिएन नि। हाम्रो पनि 5-7 जना सबै मन्त्री त साथी नै, मान्यबाट त मन्त्री भन्छ नि। त्यसै कारणले त्यहाँ भित्र एजेन्डामा छिराइदियो कि नियुक्ति भयो। त्यहीँबाट जालझेल सुरु भएर योले शारदा प्रसाद अधिकारीलाई धनी बनाउने प्रपञ्च, जसरी अहिले नै उपाध्यक्षजीले भन्नुभयो कि जसरी चन्द्र ढकाललाई धनिक बनाइदिनु नि माधव नेपालजीले अरू अरू मिलेर, त्यस्तै हामी हाम्रो प्रधानमन्त्रीजीले पनि उसलाई धनी बनाउन खोजेको कि सरकारी सम्पत्तिले। म केही अहम प्रश्न गर्न चाहन्छु। कुनै पनि एग्रिमेन्ट गर्नुभन्दा पहिला प्रोजेक्टको कस्ट क्लियर हुन्छ, प्रोजेक्टको डिटेल देखिन्छ कि यसमा कस्ट कति, त्यो प्रोमिस ल्यान्डले कति अरब रुपियाँ लगाउने, त्यहाँ कहीँ व्यवस्था छ छैन नि। ऊ केही पनि नलगाउनु तर सबै 100 वर्षको लागि चाहियो। र नेपालको कुन एग्रिमेन्ट आजसम्म 99 वर्षको लागि दिएछ त्यो पनि मलाई एकचोटि सरकारले, नेपाल सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, सचिवजीहरू पनि जानकारी गराउँ। म्याक्सिमम् टेलिकम सेक्टरमा 25 वर्ष, हाइड्रो पावर सेक्टरमा 30 वर्ष, जुन अहिले माननीय मनिष झाले जुन डकुमेन्ट भन्छ, मेरो आग्रह छ सभापतिजीसँग कि त्यो डकुमेन्ट उहाँले बोलेको पढेको डकुमेन्ट म 100% एग्री छु। त्यस कारण सम्पत्तिको समितिको सम्पत्ति बनोस्। त्यो उहाँले पढेको डकुमेन्ट सबै अथेन्टिक एजेन्डा उहाँ उठाउनु भएको छ, मेरो सहमति छ, किनकि त्यो पोइन्टहरू हामी पनि लेखेर ल्याएको थिएँ, तर उहाँले बोलिसक्नु छ, रिपिट गर्न चाहन्न। दोस्रो, यो कम्पिटिसन किन गराइएन? जुन एउटै मान्छेलाई दिए, त्यसो भए म मेरो काठमाडौँमा घर छ त्यो बेच्छु, मलाई सिंहदरबार दियोस्, म पनि एउटा घर बरु म भाडामा बस्छु किन सांसदले भाडा पाउँछ, अनि त्यसै कारणले मलाई सिंहदरबार 99 वर्षको लागि एउटा जग्गा उपलब्ध गर्नु, त्यहाँ म घर बनाइदिन्छु, नेपाल सरकारले दिइदिन्छु, तर मेरो नाउँ लेख्नु पर्यो। यो के भयो भने पहिला पनि यही सरकार, यस्तै सरकारको परिपाटीमा पशुपतिमा, यहाँ पशुपति विकास कोषको पनि अध्यक्ष मलाई लाग्छ मन्त्रीजी नै हुनुहुन्छ होला, त्यहाँ पनि के गरिएछ भने सिएसआरको तहत 1 करोड 1.5 करोडको धर्मशाला बनाउने र 500 वर्षसम्म उसको नाउँ रहन्छ। त्यहाँ सुमारीको भवन बनाइएको छ अथवा उपेन्द्र महतोको आमाको नाउँ बनाइएको छ, त्यो कति वर्षसम्म रहने? त्यसो भए सिंहदरबारमा म पनि 1 करोडको बिल्डिङ बनाउँछु, मेरो पनि बाउको नाउँमा राखौँ 200 जबसम्म सिंहदरबार रहन्छ तबसम्म म दिन्छु। त्यति क्यास नभए पनि घर छ काठमाडौँमा, काठमाडौँ घर बेचेर दिन्छु, त्यति हाम्रो नाउँ छ। त्यो कहीँ पनि हुँदैन। कहीँ नभएको जात्रा जुन हाँडी गाउँको जात्रा भन्छ, कहीँ नभएको करप्सन व्यथिति नेपालमा छ। किन आफ्नो मान्छेको लागि जे पनि नियम कानुन पालनै गर्नु पर्दैन। त्यसमा नेपाल सरकारले 99 वर्षको लिज कसरी दिने? 99 वर्षको आजसम्म कसैलाई लिज दिएको छैन। इभन यही नेपाल ट्रस्टको जग्गाहरू या भनौँ न त्यसको गोकर्ण इन्स्टिट्युटहरू जम्मा 30 वर्षको लागि दिएको छ।
त्यसमा पनि जालझेल भएछ। 6 वर्ष लिजको टाइम बाँकी हुँदा हुँदा 30 वर्ष थपिएको छ, तर 99 कसैको आँट गरेको छैन। किन कि अब उहाँले भर्खर एकजना मान्यजीले भन्नुभयो कि पहिला अर्बौमा हुन्थ्यो, करोडमा हुन्थ्यो, अर्बौमा हुन्थ्यो, खर्बौँ हुन्थ्यो। त्यस कारण अहिलेको प्रधानमन्त्री के छ भने खर्बौँभन्दा कमको त आँटै गर्नु हुने, अरूलाई 30 वर्षको भ्रष्टाचार म त 99 वर्ष गराएर गर्छु। त्यस कारणले यो जुन संलग्नता भएछ प्रधानमन्त्रीको संलग्नतामा छ। किन संलग्नता छ भने प्रधानमन्त्री गएर त्यहाँ हात मिलाएको छ, प्रधानमन्त्रीलाई गएर उभ्याइदिएछ, किन अरूले बोल्न नपरोस्, सचिवहरू बोल्न नसकोस्। अनि निकेश अधिकारीले जो गरेको एउटा कुरा के भने सक्ली पाटो हामी पनि मान्यजीहरू घुमाए घुमाएर कुरा गर्छौँ। उहाँले भन्नु कि एउटा अधिकारी थर्को छ, को छ, हामी सबै बुझेको छौँ। त्यही शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी, त्यही शारदा अधिकारी हो, छोरालाई उभ्याइदिएपछि थोरै हुन्छ। उसले पुरानो रोड अहिलेसम्म ठेक्का लिएको बनाएकै छैन। त्यसको लागि प्रधानमन्त्री कहिले पनि उसलाई ब्ल्याकलिस्ट गर्न चाहँदैन, उसलाई थुन्दैन, उसको ब्याङ्क ग्यारेन्टी जब्त गर्दैन र ऊ कहाँबाट अर्बौँ रुपियाँ लाउँछ। त्यसपछि के हुन्छ भने डोनेसन लिन सक्ने, डोनेसन पनि उसकै हुने, नेपाललाई देखाएर सबै ठाउँमा विदेशी पैसा माग्ने र ऊ धनी हुने, त्यो प्रपञ्च हो। त्यो लुम्बिनी देखाएर बुद्धलाई बेचेर शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी धनी र त्यसको सर्टेन पार्ट सरकारमा बसेको अहिले को जुन पदाधिकारीहरू छन् त्यसले खाने, त्यति प्रपञ्च मात्रै हो। दोस्रो कुरा भने प्रोमिस ल्यान्डको पहिला उसले के कति ट्रान्जेक्सन छ, उसको ब्याङ्किङ कारोबार कति छ, उसको ब्याङ्क स्टेटमेन्ट हेरौँ न, उसमा पैसा छ कि छैन, उसको ब्याङ्क एकाउन्ट छ कि छैन, जस्तै एनसेलले खरिद जस्तै रेनल्ड होल्डिङले जसको ब्याङ्क एकाउन्ट पनि थिएन। ट्रान्जेक्सन हुनुभन्दा पहिला एक दिन पहिला लन्डनमा ब्याङ्क एकाउन्ट खोलेपछि जम्मा 1 लाख डलरको कम्पनीले अनि 6 करोडको सम्पत्ति कसरी किन्छ? त्यस कारणले यसको ब्याङ्क स्टेटमेन्ट हेरौँ, त्यो कहीँ चर्चा गरिएको छैन। त्यति मात्र होइन, त्यो संस्था या व्यक्तिले अगटेपछि अब त्यहाँ अरूले केही गर्नु पर्ने, जनताको सम्पत्ति के भएछ, सरकारले सम्पत्ति लिइदिनु पर्यो जनताको, त्यहाँ वरिपरि गाउँ पनि छ, जनताको सम्पत्ति छ, कुनै ट्रस्टको सम्पत्ति छैन, त्यसलाई लिइदिनु पर्ने, सरकारले लिएर उसलाई धनी बनाइदिनु पर्यो। त्यो सरकारलाई के हुन्छ, यो हुनै सक्दैन। जनताको सम्पत्ति लिन पाइँदैन अन्टिल अनलेस जबसम्म सरकारको महत्त्वको कुनै व्यक्तिको लागि लिन पाउँदैन। त्यो प्रपर्टी राइट ग्यारेन्टी गर्ने चाहिँ नेपाल कम्युनिस्ट कन्ट्री होइन। कम्युनिस्ट कन्ट्रीमा के हुन्छ भने प्रपर्टी राइट हुँदैन। उहाँले कम्युनिस्ट कन्ट्री बनाउन खोज्नु भएको छ, त्यो पनि गलत हो, क्योंकि हाम्रो संविधानले व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी गरेको छ। एउटा कुरा तपाईँलाई बताउँछु, यसमा एउटै फिलोसफी नै, धेरै फिलोसफी यसमा लागू भएको छ। करप्सनको फिलोसफी छ कि नेपालमा अहिलेसम्म जसले भ्रष्टाचार कसैले गरेको छैन त्यसलाई म सगरमाथासम्म हाइट पुऱ्याउँछु, भ्रष्टाचारको, भ्रष्टाचार सगरमाथा पुऱ्याउने, सम्पत्ति पिपुलको सम्पत्ति कब्जा गरेर आफ्नो घरपट्टि जसको नाम घर राखेको छ, घर त उहाँकै हो, तर नाउँ उसको नाउँ राखिदिएको कारणले उसलाई धनी बनाउने। अनि त्यस कारणले कसैले ठुला मान्छे कसै त्यहाँ खाना खाएर कसैसँग दोस्ती गरेर कसैसँग चुनाव पैसा लिएर देश र जनताको सम्पत्ति लान पाइँदैन। एउटा कुरा दोस्रो सवाल यो हो। 99 वर्ष अहिलेसम्म नेपालमा कसैको दिएको छैन एग्रिमेन्ट कसरी गयो। दोस्रो कुरा एमयु भनेर भित्र सबै ठाउँमा एग्रिमेन्टै लेखेको छ, किनकि हामी संजोगले गल्तीले अङ्ग्रेजी पढेको छौँ, अङ्ग्रेजीबाट सबैमा एग्रिमेन्ट छ, एग्रिमेन्ट एमयु एउटै हुँदैन। यहाँ अर्थ के अर्थ मन्त्रालय त्यस्तै सबै ठाउँमा एमयु साइन गर्छ? दोस्रो कुरा अर्थ मन्त्रालयले स्वीकृति नदिँदा दिँदा बढ्ता किन हुने? त्यो ट्रस्टलाई बढ्ता अधिकार कसले दिएछ? नेपाल सरकारकै अर्थ मन्त्रालयले सहमति दिएको छैन, पुरातत्व विभाग पनि सहमति दिएको छैन डाइरेक्टली, त्यो पढ्दाखेरि पुरै डिटेल देखिन्छ। तर त्यसलाई मान्दै मान्दैन, किनकि हामीले त माथिको अर्डर छ, प्रधानमन्त्रीजीको अर्डर छ। सीधा कुरा यो लुम्बिनी ट्रस्टमा मैले भने नि कि सुरुदेखि नै हाम्रो प्रधानमन्त्रीजीको रक्षा सञ्चार मन्त्रालय, ऊर्जा र लुम्बिनी ट्रस्टमा सुरुदेखि आँखा छ। किनकि जुन बेला एउटा के भन्छ ब्याङ्ककमा एउटा सङ्गठन बनाएको थियो, त्यसको उपाध्यक्ष पारसलाई पनि राखेका थिए र प्रधानमन्त्रीलाई पनि, अहिलेको प्रधानमन्त्रीलाई राखेका थिए, प्रचण्डजीलाई पनि राखेका थियो। धेरै क्रिटिसाइज भएपछि त्यसपछि उहाँले भन्नुभयो नि मेरो संलग्नता छैन। त्यस कारण लुम्बिनी ट्रस्टको सम्पत्तिलाई दोस्रो कुरा मैले सभापतिलाई अर्को आकर्षण गराउन चाहेँ कि त्यहाँ विभिन्न देश र विभिन्न संस्थाको नाममा जमिन बाँडिएको छ लुम्बिनी ट्रस्टमा, त्यो कति वर्षदेखि बाँडिएको छ अहिलेसम्म बनाएको छैन, नबनाएको छ कति वर्षमा त्यो रद्द गर्ने, सम्पत्ति अगेटेर पाइँदैन नि। त्यहाँ के छ भने मैले पत्ता लगाउँदाखेरि त्यसको डिटेल अहिले त्यहाँले विभिन्न देश र विभिन्न संस्थाको नाउँमा त्यो जमिन एलोकेट गरेको छ, तर नबनाइकन त्यसले कब्जा गरेर होल्ड गरेर बसेको छ। त्यो अनन्तकालसम्म होल्ड गर्न नेपालीको सम्पत्ति र नेपाल सरकारको सम्पत्ति होल्ड गर्न पाइँदैन, त्यसमा पनि एउटा लगाम लागोस्। अर्को यो जुन आर्थिक प्रस्ताव आम्दानीको ठेगान छैन, लगानीको ठेगानै छैन, ग्यारेन्टी छैन। र पहिले हामी यसको आम्दानी रेभिन्यू बाँड्छौँ, जुन पर्सेन्टेज दिएछ नि 10 सुरुको 10%, त्यसपछि 20%, त्यसपछि म्याक्सिमम् 30%सम्म छ मैले जुन परे अहिलेसम्म कन्ट्याक्ट। त्यस कारणले म सार्वजनिक लेखा समितिको सभापतिजीसँग आग्रह गर्न चाहन्छु कि यसलाई अहिलेको अहिले यो एमयु रद्द गरौँ निर्देशन दियौँ, यस्ता ठगी जालझेलले चल्दैन। नेपाल कानुनी राज्य हो, कानुन संविधान र कानुनले चल्नुपर्छ। नेपालको कानुनलाई भायोलेट गरेको छ, नेपालको संविधानलाई भायोलेट गरेको छ र यसको इन्टेन्सन पनि गलत हो र यसको अभिप्राय गलत भएर गलत मनसाले गरिएको कुरालाई हामी समितिले यसलाई ओन गर्न सक्दैन, नेपाल सरकार ओन गर्न सक्दैन, नेपाली जनताले ओन गर्न सक्दैन। त्यस कारणले यो प्राइमी फेसियादेखि नै षड्यन्त्र आफ्नो मान्छे जाँदो र जति प्रोमिसल ल्यान्ड दिन्छ, त्यसो भए म आज लेख्छु कि सिंहदरबारमा डेभलप गर्छु, मलाई दियो 99 वर्षमा र मलाई दिन्छ, त्यसमा त प्रतिस्पर्धा गर्नु मसँग क्षमता छ कि छैन सिंहदरबारमा 1000 करोड खर्च गर्ने हो नभए टुडी खेल्छ ठिक छ, सिंहदरबार आपत्ति छ भने
छोट्यो मान्यज्यू।
त्यसै कारणले उसले केही नदेख्नु। एउटा कुरा के भने यसमा प्रतिस्पर्धा गरिरहेको छैन। अरू कम यदि त्यस्तो छ भने ग्लोबल इन्डिया सूचना निकालौँ कि यो ठाउँलाई हामी डेभलप गर्न चाहन्छौँ, यसमा को को पार्टिसिपेट लिन चाहन्छ, कुन कुन संस्था पार्टिसिपेट लिन चाहन्छ, त्यसमा ग्लोबल कम्पिटिसन होस् र कम्पिटिसन भइसकेपछि त्यसमा सेलेक्ट गर्नुहोस्, त्यसको डिटेल हेर्नुहोस्। त्यो कम्पिटिसन गर्दाखेरि उसले डिटेल डिस्क्लोजर दिन्छ नि, एमयुका खालि उसले चाहिने सबै साइन हामी गरिदिने, हामीलाई चाहिने नेपाल जनता नेपाल सरकारलाई केही पनि नचाहिने, उसको फाइनेन्सियल इन्क्लोजर गरेकै छैन, उसको विगतको काम यस्तो छ कि छैन कि सडक नबनाए जस्तै त्यस्तै बनाइदिन्छ। आखिर सडक त उसकै फ्यामिलीको हो नि, उसकै हो नि, आखिर शारदा प्रसाद अधिकारीको सम्पत्ति त उसैले इनहेरिट गर्छ नि, थोरै अमरेश सिंहले गर्छ चाहे मानिए सभापतिले गर्छ। त्यस कारणले विगतको काम कारवाही पनि उसको राम्रो छैन, ब्ल्याक लिस्टेड हो। प्रधानमन्त्रीसँग दोस्ती र उहाँ त्यहाँ उठ बस र खानपिनको कारणले नै दिन खोज्यो भने नेपाली जनता र नेपालको संसद तयार छैन।
अब।
धन्यवाद।